रुस र युक्रेन बीचको युद्ध 33 महिनादेखि जारी रहेको छ। यसबीचमा हजारौंको मृत्यु भएको छ भने लाखौं घरबार विहीन भएका छन्। रुसले फेब्रुअरी सन् 2022मा पूर्ण मात्रामा आक्रमण सुरु गरेदेखि कम्तीमा 78,000 भन्दा बढी सैनिक मारिएको तथ्याङ्क उल्लेख गरेको छ। पछिल्लो समय युक्रेनमा बढ्दो तनावका बीच रुसी र अमेरिकी सेना प्रमुखले गरेको दुर्लभ टेलिफोन वार्ताले निकै चर्चा पाएको छ। युक्रेनमा रुसको सैन्य आक्रमणबीच मस्को र वासिङटन बीच प्रत्यक्ष सम्पर्क लगभग समाप्त भएको छ र क्रेमलिनले संयुक्त राज्य अमेरिकालाई द्वन्द्वमा प्रत्यक्ष सहभागी रहेको मान्दै आएको छ। तर अमेरिकी र रुसी सेना प्रमुखको दुर्लभ कुराकानीले आशंका पैदा गरेको छ। रुसी पक्षको अनुरोधमा रुसका chief of general staff Valery Gerasimov र अमेरिकी जोइन्ट चिफ अफ स्टाफका अध्यक्ष जनरल चार्ल्स ब्राउन बीचको नोभेम्बर 27मा टेलिफोन वार्ता भएको मस्को र वासिङटन दुवै पक्षका अधिकारीहरूले स्वीकार गरेका छन्। उनीहरूले युक्रेनमा चलेको द्वन्द्वलाई समावेश गर्न धेरै विश्वव्यापी र क्षेत्रीय सुरक्षा मुद्दाहरूमा छलफल गरेको ब्राउनका प्रवक्ताले बताएका छन्। अक्टोबर सन् 2023मा ब्राउनले पद सम्हाले यता दुवै नेताबीच पहिलो टेलिफोन वार्ता भएको हो। रुसी रक्षा मन्त्रालयले गेरासिमोभले ब्राउनलाई पूर्वी भूमध्य सागरमा रुसी सैन्य अभ्यासको बारेमा जानकारी दिएको र मस्कोले आफ्नो सहयोगी सिरियाका राष्ट्रपति बशर अल असदलाई समर्थन गर्न हवाई आक्रमण र इस्लामवादी नेतृत्वको विद्रोहलाई रद्द गरिरहेको बताएको छ। यो जानकारी रुसी अभ्यास क्षेत्र नजिकै अमेरिकी र नाटो जहाजहरूको उपस्थितिको सम्बन्धमा सम्भावित घटनाहरू रोक्ने लक्ष्यका साथ दिइएको मन्त्रालयले टेलिग्राममा एक विज्ञप्ति मार्फत जनाएको हो। तर विज्ञप्तिमा युक्रेन वा अन्य कुनै विषय भने उल्लेख नगरिएको जनाइएको छ। न्युयोर्क टाइम्सले अमेरिकी सैन्य प्रवक्तालाई उद्धृत गर्दै दुवैले रुसको नयाँ ओरेस्निक हाइपरसोनिक ब्यालिस्टिक मिसाइलबारे छलफल गरेको जनाएको छ। उता ब्राउनले युद्धको मैदानमा रुसी सेनालाई सहयोग गर्न उत्तर कोरियाली सेनाको उपस्थितिको कारण चिन्ता व्यक्त गरेको सीएनएनले जनाएको छ। गत नोभेम्बरमा भएको राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्प विजयी भएपछि रुस र अमेरिकाबीच तनाव बढ्दै गएको छ। जो बाइडेन प्रशासनले किभलाई रुसी क्षेत्रमा अमेरिकी आपूर्ति एटाम्स मिसाइल प्रयोग गर्न स्वीकृति दिएको छ भने रुसले आणविक हतियारको प्रयोगको सीमा घटाएको छ। आफ्नो गुमेको क्षेत्र फिर्ता लिने मनसायका साथ रुस दक्षिण कोरियाली र रुसी सेना युक्रेनी भूमिमा तैनात गर्दै आएको छ। करिब 6 लाखको हाराहारीमा घाइते र मृत्यु सैनिकका बीच उभिएर पुटिन खाली हात फर्किन सम्भव नहुने अमेरिकन इन्टरप्राइज इन्स्टिच्युटमा कार्यरत रुसी विज्ञ लेओन एरोपको भनाइ रहँदै आएको छ। पुटिन युद्ध हार्न कुनै हालतमा तयार देखिँदैनन्। अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू व्हाइट हाउस प्रवेश गरेसँगै युद्ध रोक्ने बताउँदै आए तापनि युद्धलाई पश्चिमको पराजय जस्तो देखिने बिन्दुमा सम्झौता गराउन र शान्ति बहालीका लागि पुटिनलाई मनाउनु सबैभन्दा ठूलो चुनौती देखिन्छ। अर्जुन नेपाल, काठमाडौँ।